आज चाहिँ म मुख छाड्न गाली गर्न आएको यार। यहाँ नेपालमा एउटा केटी जो चाहिँ जताततै पियर्सिङ गरेको छ, ट्याटुहरू हानेको छ, तपाईँलाई याद होला। उसले चाहिँ एउटा स्पा खोल्या रहेछ कि, massage centre, health beauty spa and parlour something के भनेर। अनि ऊ चाहिँ यङ केटी हो है, यङ केटी हो। आफ्नै देशमा मजाले थुप्रोजनालाई काम दिएर मजाले त्यो मसाज पार्लर चाहिँ उसले इस्टाब्लिस गरेको छ। मैले उसको कति इन्टरभ्यूहरू हेरेको छु। इन्टरभ्यूमा उसले के भन्छ भने, कति महिनौ के अरे क्लाइन्टहरू नआउँदाखेरि पनि मैले भाडा पे गर्नुपर्छ, सबै खर्चहरू त्यही हुन्छ, स्टाफलाई पे गर्नुपर्छ, गाह्रो छ नि बिजनेस गर्नलाई भनेको छ। तर आँटी भएर हिम्मत गरेर बिजनेस गरिरहेछ होइन, आफ्नो पाखुरा बजाएर के, यो पाखुरा बजाएर कसैलाई मसाज गर्नु, कसैलाई पुरा शरीर रिल्याक्स गराइदिनु भनेको एउटा हलो जोतेको, खेत जोतेको भन्दा गाह्रो काम हो नि। तपाईँहरू मान्नुहुन्छ नि? घरमा तपाईँको आफ्नो कसैलाई अब मेरो खुट्टा थिच्दै थिच्दै कस्तो गाह्रो भयो भन्दाखेरि तपाईँ एक मिनट खुट्टा थिचेपछि तपाईँ नै गल्नुहुन्छ अनि म सक्दिनँ भन्नुहुन्छ होइन। ए उसले मजाले मसाज गरिदिन्छ है। अब त्यसमा हाम्रो समाजको बुवासोहरूले गरेको कमेन्ट, जसको चाहिँ दिमागमै सेक्स बाहेक छैन, जो सामान्य टक्क लुगा लगाएर हिँडेको केटीलाई पनि उनीहरूले नाङ्गै देख्छ, आँखा नजर नै त्यस्तो क्या, गिद्धे नजर, त्यस्तोले कमेन्ट गरेको, त्यस्तो गरी खाइरहेको केटीलाई होइन। मेरो भाइको मसाज गरे कति लिन्छौ, ह्याप्पी इन्डिङको कति लिन्छौ, तिमीसँग भित्र गएर मसाज गऱ्यो भने बुझ्नु भने कति लिन्छौ, त्यस्तो त्यस्तो खालको कमेन्टहरू क्या, त्यस्तो त्यस्तो खालको कमेन्टहरू क्या हाम्रै कम्युनिटीको हाम्रै दाजुभाइले, उसको बाउ सरको मान्छेहरू होला, उसको दाइ सरको मान्छेहरूले के। अनि त्यसले चाहिँ मलाई बिचरा एउटा गरी खाइरहेको केटी, मजाले इस्टाब्लिस भएको, कानुनी रूपमा इस्टाब्लिस भएर गरी खाएर दुनियाँलाई जागिर दिएर बसेको केटीलाई गरेका कमेन्टहरू। हाम्रो कम्युनिटी यस्तो छ, कति दुःख लाग्ने कुरा हो त्यो। हामी गरी खान नसकेर विदेशी राखेका छौँ, नेपालमा त्यस्तो गरी खाइरहेको मान्छेलाई त्यस्तो कमेन्टहरू क्या मलाई हर्ट गरेका त्यसले। तर उसले कति कमेन्टहरू चाहिँ हिम्मत गरेर पुरा पोजिटिभ रूपमा रिप्लाई दिने होइन, कति चाहिँ इग्नोर गर्दो रहेछ। हुन त तिमीहरू जस्तोको कमेन्टले उसलाई केही नाप्ने केही खुत्याउने होइन, ऊ त्यत्रो इस्टाब्लिस भएर बसेको मान्छे, त्यत्रो हिम्मत गरेको मान्छे हो। र पनि सुध्रिन्छौ भने चाहिँ सुध्रेका, तैँले भने जस्तो ठाउँ पनि हुन्छ, तिमीहरूले सोचेको जस्तो ठाउँ पनि हुन्छ, तर तिनीहरू पनि लिगल रूपमा इस्टाब्लिस भएको छ भने तैँले यस्तो यस्तो कमेन्ट चाहिँ पास गर्न पाउँदैनस्, तर तँलाई त्यहाँ गएर भित्र गएर जे जे गर्न मन छ नि मजाले गर्न पाउँछस्। तर के भइरहेछ, के हो यो क्याटेगोरी, दिमाग भए त किन त्यो कमेन्ट गर्थेस् र होइन? मैले भनेको त्यस्तो मान्छेहरूलाई चाहिँ गरी खान दे, गरी खान देऊ हाम्रो समाज, त्यति भन्न म आएको। मैले हिजो उसको एउटा कस्तो राम्रो भिडियोमा यस्तो मजाले मसाज गर्दो रहेछ, कहाँ रहेछ, कुन ठाउँ रहेछ, लोकेसन रहेछ भनेर मैले यसो पढ्न खोज्दाखेरि देखेको कमेन्टहरू क्या, म नेपाल जाँदैछु मसाज गर्ने ठाउँ हेरिन्छ नि त, कस्तो मजाले गरी खाएको केटी कहाँ टाढा नजिक पर्ने रहेछ नि, आफू नि जाउँ जस्तो हुन्छ नि त। अनि हेरेको कमेन्टहरू त्यस्तो के, ओ my God, thank you.
एकजना यो आपे म्यामले चाहिँ के कमेन्ट गरेको यस्तो, सानो बहिनीको पनि मसाज हुन्छ र भन्नुभएको छ। हेलो म्याम, तपाईँको बहिनीलाई चाहिँ तपाईँको बुढाले नै मसाज गरिदिन्छ होला ल, हामीले चाहिँ गरिदिँदैन। तपाईँको मम्मी, बहिनी, दाजु, भाइ, दिदी, बहिनी जो जो छ सबैलाई लिएर आउनुहोस्, फ्यामिली प्याकेजमा मसाज गरिदिउँला। तपाईँले भन्न खोजेको बहिनीलाई चाहिँ तपाईँकै बुढालाई मसाज गर्न लाउनुहोस्। होइन केटी मान्छे भएर नि के साह्रो हो यस्तो, लाज शरम नभएको। होइन केटी मान्छे भएर नि के विधि कमेन्ट गर्न सकेको यस्तो, यति पनि लाज छैन। ए के हो यो नाम पनि के सिर्जु लिम्बू भन्ने म्यामले, यो सिर्जु लिम्बू भन्ने म्यामले के कमेन्ट गरेको यस्तो, यति पनि लाज शरम छैन? छैन भने छैन भन्नुहोस्, बरु यस्तो कमेन्ट आएर नगर्नुहोस्। एउटा केटा मान्छेले भनेको भए त त्यही पनि ल ए केटा मान्छेले भन्यो होस् भनेर मैले मतलब गर्दिनँ थिएँ। एउटा केटी मान्छे भएर नि यस्तो कमेन्ट गर्ने, लाज शरम नभएको। हाम्रो लोकेसन चाहिँ बौद्ध नयाँ बस्ती युथ क्लबको पार्कको छेउमा happy health spa and beauty parlour, बिहान 9 बजेदेखि बेलुका 8 बजेसम्म खुला हुन्छ। मोबाइल नम्बर रहेको छ 9864917340। हस् त धन्यवाद, ढोक दिया, आइन्दा यस्तो कमेन्ट नठोक दिया।
आज चाहिँ म मुख छाड्न गाली गर्न आएको यार। यहाँ नेपालमा एउटा केटी जो चाहिँ जताततै पियर्सिङ गरेको छ, ट्याटुहरू हानेको छ, तपाईँलाई याद होला। उसले चाहिँ एउटा स्पा खोल्या रहेछ कि, massage centre, health beauty spa and parlour something के भनेर। अनि ऊ चाहिँ यङ केटी हो है, यङ केटी हो। आफ्नै देशमा मजाले थुप्रोजनालाई काम दिएर मजाले त्यो मसाज पार्लर चाहिँ उसले इस्टाब्लिस गरेको छ।
मैले उसको कति इन्टरभ्यूहरू हेरेको छु। इन्टरभ्यूमा उसले के भन्छ भने कति महिनौ के अरे क्लाइन्टहरू नआउँदाखेरि पनि मैले भाडा पे गर्नुपर्छ, सबै खर्चहरू त्यही हुन्छ, स्टाफलाई पे गर्नुपर्छ, गाह्रो छ नि बिजनेस गर्नलाई भनेको छ। तर आँटी भएर हिम्मत गरेर बिजनेस गरिरहेछ होइन, आफ्नो पाखुरा बजाएर के, यो पाखुरा बजाएर कसैलाई मसाज गर्नु, कसैलाई पुरा शरीर रिल्याक्स गराइदिनु भनेको एउटा हलो जोतेको, खेत जोतेको भन्दा गाह्रो काम हो नि। तपाईँहरू मान्नुहुन्छ नि? घरमा तपाईँको आफ्नो कसैलाई मेरो खुट्टा थिच्दै थिच्दै कस्तो गाह्रो भयो भन्दाखेरि तपाईँ एक मिनट खुट्टा थिचेपछि तपाईँ नि गल्नुहुन्छ अनि म सक्दिनँ भन्नुहुन्छ होइन। ए उसले मजाले मसाज गरिदिन्छ है। अब त्यसमा हाम्रो समाजको बुवासोहरूले गरेको कमेन्ट, जसको चाहिँ दिमागमै सेक्स बाहेक छैन, जो सामान्य टक्क लुगा लगाएर हिँडेको केटीलाई पनि उनीहरूले नाङ्गै देख्छ, आँखा नजर नै त्यस्तो क्या, गिद्धे नजर, त्यस्तोले कमेन्ट गरेको, त्यस्तो गरी खाइरहेको केटीलाई होइन। मेरो भाइको मसाज गरे कति लिन्छौ, ह्याप्पी इन्डिङको कति लिन्छौ, तिमीसँग भित्र गएर मसाज गर्यो भने बुझ्नु भने कति लिन्छौ, त्यस्तो त्यस्तो खालको कमेन्टहरू क्या, त्यस्तो त्यस्तो खालको कमेन्टहरू क्या हाम्रै कम्युनिटीको हाम्रै दाजुभाइले, उसको बाउ सरको मान्छेहरू होला, उसको दाइ सरको मान्छेहरूले के। अनि त्यसले चाहिँ मलाई बिचरा एउटा गरी खाइरहेको केटी, मजाले इस्टाब्लिस भएको, कानुनी रूपमा इस्टाब्लिस भएर गरी खाएर दुनियाँलाई जागिर दिएर बसेको केटीलाई गरेका कमेन्टहरू। हाम्रो कम्युनिटी यस्तो छ, कति दुःख लाग्ने कुरा हो त्यो। हामी गरी खान नसकेर विदेशी राखेका छौँ, नेपालमा त्यस्तो गरी खाइरहेको मान्छेलाई त्यस्तो कमेन्टहरू क्या मलाई हर्ट गरेका त्यसले। तर उसले कति कमेन्टहरू चाहिँ हिम्मत गरेर पुरा पोजिटिभ रूपमा रिप्लाई दिने होइन, कति चाहिँ इग्नोर गर्दो रहेछ। हुन त तिमीहरू जस्तोको कमेन्टले उसलाई केही नाप्ने केही खुत्याउने होइन, ऊ त्यत्रो इस्टाब्लिस भएर बसेको मान्छे, त्यत्रो हिम्मत गरेको मान्छे हो। र पनि सुध्रिन्छौ भने चाहिँ सुध्रेका, तैँले भने जस्तो ठाउँ पनि हुन्छ, तिमीहरूले सोचेको जस्तो ठाउँ पनि हुन्छ, तर तिनीहरू पनि लिगल रूपमा इस्टाब्लिस भएको छ भने तैँले यस्तो यस्तो कमेन्ट चाहिँ पास गर्न पाउँदैनस्, तर तँलाई त्यहाँ गएर भित्र गएर जे जे गर्न मन छ नि मजाले गर्न पाउँछस्। तर के भइरहेछ, के हो यो क्याटेगोरी, दिमाग भए त किन त्यो कमेन्ट गर्थेस् र होइन? मैले भनेको त्यस्तो मान्छेहरूलाई चाहिँ गरी खान दे, गरी खान देऊ हाम्रो समाज, त्यति भन्न म आएको। मैले हिजो उसको एउटा कस्तो राम्रो भिडियोमा यस्तो मजाले मसाज गर्दो रहेछ, कहाँ रहेछ, कुन ठाउँ रहेछ, लोकेसन रहेछ भनेर मैले यसो पढ्न खोज्दाखेरि देखेको कमेन्टहरू क्या, म नेपाल जाँदैछु मसाज गर्ने ठाउँ हेरिन्छ नि त, कस्तो मजाले गरी खाएको केटी कहाँ टाढा नजिक पर्ने रहेछ नि, आफू नि जाउँ जस्तो हुन्छ नि त। अनि हेरेको कमेन्टहरू त्यस्तो के, ओ my God, thank you.
एकजना यो आपे म्यामले चाहिँ के कमेन्ट गरेको यस्तो, सानो बहिनीको पनि मसाज हुन्छ र भन्नुभएको छ। हेलो म्याम, तपाईँको बहिनीलाई चाहिँ तपाईँको बुढाले नै मसाज गरिदिन्छ होला ल, हामीले चाहिँ गरिदिँदैन। तपाईँको मम्मी, बहिनी, दाजु, भाइ, दिदी, बहिनी जो जो छ सबैलाई लिएर आउनुहोस्, फ्यामिली प्याकेजमा मसाज गरिदिउँला। तपाईँले भन्न खोजेको बहिनीलाई चाहिँ तपाईँकै बुढालाई मसाज गर्न लाउनुहोस्। होइन केटी मान्छे भएर नि के साह्रो हो यस्तो, लाज शरम नभएको। होइन केटी मान्छे भएर नि के विधि कमेन्ट गर्न सकेको यस्तो, यति पनि लाज छैन। ए के हो यो नाम पनि के सिर्जु लिम्बू भन्ने म्यामले, यो सिर्जु लिम्बू भन्ने म्यामले के कमेन्ट गरेको यस्तो, यति पनि लाज शरम छैन? छैन भने छैन भन्नुहोस्, बरु यस्तो कमेन्ट आएर नगर्नुहोस्। एउटा केटा मान्छेले भनेको भए त त्यही पनि ल ए केटा मान्छेले भन्यो होस् भनेर मैले मतलब गर्दिनँ थिएँ। एउटा केटी मान्छे भएर नि यस्तो कमेन्ट गर्ने, लाज शरम नभएको। हाम्रो लोकेसन चाहिँ बौद्ध नयाँ बस्ती युथ क्लबको पार्कको छेउमा happy health spa and beauty parlour, बिहान 9 बजेदेखि बेलुका 8 बजेसम्म खुला हुन्छ। मोबाइल नम्बर रहेको छ 9864917340। हस् त धन्यवाद, ढोक दिया, आइन्दा यस्तो कमेन्ट नठोक दिया।